भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँ सन्चै आराम छ, म पनि फिट एन्ड फाइन छ। आज कहाँ जान लाग्यो त भनेर भन्नुहुन्छ। धेरै समय पछाडि हामीले चाहिँ पहिला प्लान गरेको थियौँ कि हाम्रो एउटा साथी, सेन्टरको साथी चाहिँ मेरो पहिलाको त 1 वर्ष भन्दाखेरि यहाँदेखि त 2 वर्ष भइसक्यो। त्यो साथी चाहिँ हाम्रो सेन्टर बसेको 2 वर्ष अगाडिको कुरा हो। हामी चाहिँ दुईजना चाहिँ हामी साथी साथी थियौँ र जो ऊ पनि हाम्रो यता हाम्रो फुल्पा साइडको कि, त्यही भएर चाहिँ अस्तिदेखि फिदिममा उसको क्याफे थियो, क्याफेमा पनि मलाई बोलाएको बोलाएको तर म जान पाएन। अनि तर धेरै धेरै ठाउँहरू हामी जाने कुरा थियो, चाराते जाने कुरा थियो, उता तिम्बुङ पोखरी जाने कुरा थियो, तर हामीले चाहिँ कतै पनि सक्सेस गर्न सकेन र हामीले चाहिँ पैसाको अभावको कारणले भनौँ न भनेर भन्ने कसरी पैसाको अभाव त सबैलाई हुन्छ नि त भन्ने कुरा नै होइन। अनि त्यसैले गर्दा हामी टाढा टाढा यात्रा जान सकेन। त्यही भएर उसको घरदेखि माथि चाहिँ एउटा खतरा प्लेस छ अरे, जुन चाहिँ भनेको चाहिँ पासर इलामको सिमाना भनौँ न, त्यो पनि छ अरे। कुइबिर भन्नुहुन्छ होला, कुइबिर लगायत त सुकेपोखरी भन्नुहुन्छ, सुकेपोखरी साइड चाहिँ होइन, तर सुकेपोखरी साइडकै उता सुकेपोखरीदेखि मतलब सुकेपोखरीदेखि चाहिँ मात्रै कति भन्दाखेरि समथिङ 7 किलोमिटर डिस्टेन्सको माथि टुपीमा पाडे नाघे पुगेर यस्तो तेर्सो लागि 7 किलोमिटर टाढा गइसकेपछि ऊ त्यहाँनिर ठाउँ पाउँछ, जुन भनेको चाहिँ हाम्रो के भन्दा के भन्ज्याङ भन्ने छ अरे, जुन चाहिँ मलाई चाहिँ अहिले याद थियो र अहिले बिर्स्यो। तपाईँहरू फेरि त्यो नभन्नु होला, मैले बिचमा फेरि होइन त्यो उसँग साथीसँग भेटाएपछि त्यो ठाउँको नाम भन्ने छु, जुन चाहिँ खतरा प्लेस छ, जहाँ चाहिँ हामीले के के पाउँछौँ भन्दाखेरि बँदेलदेखि लिएर गैँडादेखि लिएर हामीले बाघ भालुदेखि लिएर त्यो अब लेकमा पाउने जुगादेखि लिएर तपाईँको अनि एनाकोन्डादेखि लिएर क्रोकोडाइलदेखि लिएर सब सब वाइल्ड हामीले पाउने गर्छौँ। त्यो चाहिँ हाम्रो भनेको चाहिँ हाइटको कुरा गर्नुपर्छ भने चाहिँ तपाईँहरूको चाहिँ त्यहाँको भनेको त 4500 मिटर अग्लो चाहिँ हाइट छ है, 4500 मिटर अग्लो हाइट छ। त्यसमा चाहिँ हामीले चाहिँ ओभर त्यसमा चाहिँ के गर्छ, हामी चाहिँ क्याम्पिङ गर्नु चाहिँ क्याम्पिङमा चाहिँ हामीले के के भन्दाखेरि टेन्ट लगाउने छ। टेन्ट लगाएपछि त्यहीँ हामीले खुकुर सुकुर लगाएर सब लगाएर त्यता चाहिँ उसको त्यहाँनिर आफ्नो आफन्त छ अरे, त्यहाँनिर गए पछाडि त्यस पछाडि त्यहाँनिर सबै त्यो काट्ने साट्ने लगेर खानासाना बनाउने साउने सबै मैले चाहिँ बिहानदेखि सबै त्यो रेडी गरिसकेँ क्या, त्यहाँ उसले पनि गर्दैछ। अनि त्यस पछाडि मैले चाहिँ के के ल्याएँ भन्दा तपाईँलाई सबै देखाउनु चाहिँ त्यो हामी चाहिँ यहाँबाट दुईजना जान्छौँ भाइ र म यहाँबाट इथुङसम्म जान्छौँ। इथुङबाट चाहिँ ऊ साथी बाइकमा लिनु आउँछ, 150मा तिनजना जानुपर्ने हुन्छ साथीहरू। तिनजनाको आज ट्रायल चाहिँ हाम्रो खतरा हुने चाहिँ किन भन्दाखेरि खतराभन्दा खतरा हुने चाहिँ किन भन्दाखेरि हामी त्यतातिर वान नाइट क्याम्पिङ गर्नेवाला छ साथीहरू। वान नाइट क्याम्पिङ गर्दा खतरा मजा आउने छ। हामीले सबै रेडी गरेछौँ साथीहरू। अब हामी चाहिँ निक्लिनुभन्दा अगाडि तपाईँहरूलाई म सामान सोरपटक देखाउनु चाहिँ यहाँ सामानहरूमा यहाँ ड्याङ माथि तल जेसुकै भए पनि तपाईँहरूले मलाई हेर्नु होला। यहाँ ट्याक्क अब यहाँ राखिसक्यो। मैले चाहिँ अगाडि के ल्याएँ भन्दाखेरि हामीले चाहिँ अगाडि चाहिँ हामीले यो चाउचाउ यो हामीले चाहिँ यो मुराई चाहिँ किन ल्यायो भन्दाखेरि यो मुराई चाहिँ यहाँ चाहिँ हामीले यसै चटपटे बनाउनु लागि ल्यायो। त्यसमा हामीले यो ल्यायौँ। अनि त्यस पछाडि टमाटर प्याज त हामीले लाउनु पऱ्यो। यो चाहिँ भनेको मासुको लागि टमाटर प्याज भइहाल्यो हाम्रो। अनि एउटा चाउचाउ छ, यो चाहिँ हाम्रो भनेको यो चाहिँ चटपटेमा हाल्नको लागि साथीहरू। अनि हामीसँग चार्जर छ, चार्जर भइहाल्यो। अनि यो चाहिँ हाम्रो 1 केजी मासु चाहिँ, यो चाहिँ ब्रोइलरको मासु छ हाम्रो। अनि यस पछाडि हाम्रो भनेको यहाँ चाहिँ तेल छ। तेल भनेको चाहिँ हामीले मासुमा जहिले पनि तेल त हाल्नै पर्छ साथीहरू। अनि हामीसँग 2 माना जति चाहिँ हामीले चामल छ, चामल त हामीले युज गर्नै पऱ्यो। उताबाट पनि हुन्छ भन्थ्यो तर हामीले यतैबाट युज गऱ्यौँ। त्यही कारणले गर्दाखेरि हामीसँग लाइटर छ। लाइटर चाहिँ पटाक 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 बोल्ने खालको छ। एउटा होइन, हामीसँग दुई दुईवटा मात्रै छ। त्यो एउटा मात्रै हामी एउटा मात्रै बोक्दैनौँ, दुईवटा छ। यी दुईवटा छ, सट्टै दुईवटा हामीसँग भइसक्यो साथीहरू। अनि हामीसँग चाहिँ पावर ब्याङ्क छ। पावर ब्याङ्क क्याम्पिङको लागि चाहिँ हामीले पावर ब्याङ्कहरू लानुपर्ने हुन्छ नि त। पावर ब्याङ्क भयो भने चाहिँ एकदमै राम्रो हुन्छ, किन भन्दाखेरि हामीले फोनमा स्विच अफ भयो भने राम्रो हुने भएको कारणले गर्दा चाहिँ हामीले टोटल यो सामानहरूलाई चाहिँ हामीले प्याकिङ गर्नुपर्ने हुन्छ। हामीले यतातिर हाल्नुपर्ने चाहिँ साथीहरू यहाँ टक्कै हामीसँग छाता पनि छ। छाता चाहिँ हामीले लगेन भनेर भन्नुहुन्छ भने चाहिँ हामीसँग छाता पनि छ है साथीहरू। छाता छ, यो मासु सासु भइहाल्यो, मासु सासु पनि लगाउनु परिहाल्छ साथीहरू होइन। सबै वाइल्ड सामानहरू चाहिँ सबै लगाउनु पर्छ साथीहरू भन्ने हामीलाई लागिरहेको छ। र यो सामान लगाएपछि हामी एकैचोटि निक्लिन्छ यहाँ ड्याङ। अब चाहिँ हामी ड्याङ्ग बाहिर निक्लिनु पर्छ साथीहरू। हामीले दुईवटा ब्याग छ, ल पक्रिदो, ठिक छ, टेक it. ल यसले बुझिहाल्यो यो चाहिँ। अनि बाहिर एकछिन ड्याङ। आजको सिन भनेको चाहिँ यत्तिको मात्रै छ। आज मर्ने भयो, किन भन्दाखेरि हिँडेर जानुपर्ने माथिसम्म, अनि त्यस पछाडि पानी पऱ्यो भने बिजोक हुने भयो। हामीले चाहिँ बम्परवाला ज्याकेट पनि बोकेको छौँ यहाँनिर। यो चाहिँ किन भन्दाखेरि पुरा जाडो हुन्छ नि, जाडो भयो भने चाहिँ हामी बम्परवाला ज्याकेट चाहिँ इजी हुन्छ। आजको ट्राभल is very danger हुनेवाला छ, किन भन्दाखेरि हामी चाहिँ यहाँबाट चाहिँ समथिङ यहाँबाट चाहिँ इथुङ पुग्नलाई चाहिँ हाम्रो समथिङ 12 किलोमिटर छ, 12 किलोमिटर छ। त्यति मात्रै होइन, त्यहाँबाट त्यहाँ उता उसको साथीको घर जानु त्यहाँबाट चाहिँ कति भने समथिङ 9 किलोमिटर छ। 9 किलोमिटर चाहिँ त्यहाँ चाहिँ हामी बाइकमा जान्छौँ। त्यस पछाडि फेरि त्यहाँबाट साथीको घर पुगे पछाडि हाम्रो फेरि त्यस पछाडि कति भन्दाखेरि समथिङ उसले भनेको अनुसार चाहिँ 22देखि 23 किलोमिटर जति चाहिँ ट्राभल छ। हामी आज चाहिँ एकैचोटि कति भन्दाखेरि सबै जोडेर भन्नु होला, कम्तीमा पनि हामीले चाहिँ 30-40 किलोमिटर चाहिँ आज ट्राभल गर्नेवाला छौँ। त्यसमा चाहिँ मजा आउनेवाला छ साथीहरू। बाट चाहिँ घाँस काट्दै हुनुहुन्छ हाम्रो दाजुभाइ लाग्यो साथीहरू। अब दाजुभाइ चाहिँ लाग्नुपर्ने हुन्छ, दाजुभाइ चाहिँ मिली मिली हाँस मुस्कान त एकटा फेरि जाने जाने भन्छ नि त फेरि एकटाले, अन्त लगेर जानु परिहाल्यो क्या। फेरि माथि चाहिँ फेरि यस्तो छ, तल चाहिँ फेरि हाफपेन्ट लाँदै, किन भन्दाखेरि चाहिँ पास्यो भने त बिजोक हुन्छ नि त, त्यही भएर।
अब चाहिँ आज हाम्रो 40 के किलोमिटर चाहिँ मजा आउने भयो। त्यस पछाडि टेन्टमा बस्दा चाहिँ झन् यस्तो मजा लाग्छ। हामीले चाहिँ टेन्टको लागि चाहिँ अरू टेन्ट त छ भनेर भन्छ होला, टेन्ट त किनेको छैन। तर पनि हामीसँग के छ भन्दाखेरि साथीले चाहिँ त्यो पाल ल्याउने कुरा छ, त्यही भएर पालले बनाउने हो, हामी खतरा बनाउनेवाला छौँ। अनि त्यस पछाडि उसले नै सबै कुरा रेडी गरेछ क्या त्यतातिर। अब बिस्तारै बिस्तारै बाटो बाटोमा हेर्दै होला, इन्जोय गर्नु होला, बल मजा आउने रहेछ साथीहरू। अगाडिको सिन चाहिँ हाम्रो हरियाली हरियाली छ। ए, हरियाली त हरियाली, तर हरियालीको घर फेरि हरियाली नै हरियाली। यो चाहिँ घर पनि छोडेको घर हो। हामी गएको ठाउँ भनेको चाहिँ फागुन ट्रायल पनि हो, त्यसमा चाहिँ पद्माहरूको पनि बनाएको छ पुरा। त्यस पछाडि चाहिँ हामी कता कता पनि त्यसबाट त्यो ठाउँबाट चाहिँ कहाँ कहाँ जान सक्छौँ भने त्यस पछाडि होइन, त्यो ठाउँबाट कता कता जान सक्छौँ भने हामी चाहिँ सन्दकपुर पनि जान सक्छौँ हिँडेरै हो। उता ए कस्तो गल्यो कि उता इलाम सिलाम पनि सबै जान सक्छौँ, वाइल्ड जान सक्छौँ कि हामी पुरा इन्डिया पनि त्यताबाट छिर्ने पनि कुरा हुन्छ साथीहरू। अलि माथि गयो भने चाहिँ इन्डिया पनि छिर्छ, छिन्ताबु पनि पुग्छ, अनि अरू चारखोल पनि पुग्छ। पुरा एरियाहरू त्यताबाट चाहिँ पुरा इलामको चाहिँ भनौँ न, इलामको चाहिँ छेउछाउ पर्ने चाहिँ पुरा एरिया चाहिँ त्यहीँबाट पुग्ने गर्छ कि एकैछिनमा। समथिङ कति भने 5 किलोमिटर चाहिँ हिँड्यो भने चाहिँ पुरा एकैछिनमा कहाँ पुग्छौँ भने हामी सन्दकपुर पुग्छौँ साथीहरू। आम्मामा, गलेर उरुक्कै बनाउने भयो। हामीले चाहिँ लट्ठी सट्ठी पनि पुगेछौँ, गल्छ कि भनेर। पसिना चाहिँ यस्तो धेरै बगाएर कुदिरहेछौँ हामी, यस्तो तुप तुप पसिना निक्लिरहेछ। ठाउँ चाहिँ कस्तो छ त, नयाँ ठाउँ, कस्तो मजा चाहिँ त्यहाँ चाहिँ फाल्टै खालको एक्साइटेड हुन्छ नि मुमेन्ट एउटा, त्यस्तो खालको भइरहेछ। तर हेरौँ त्यहाँ कस्तो हुन्छ। तर दिन चाहिँ फेरि पुरै हुस्से लागिरहेछ, तर पनि गर्मी चाहिँ फेरि हिँड्दाखेरि त यस्तो वाइल्ड गर्मी चाहिँ के वेदर त खालकै छ नि, हुस्सेले पनि काम गरेन हाम्रो यो गर्मीलाई। नर्मल होइन, नर्मल सिन, नर्मल सिन मात्रै हो साथीहरू यो चाहिँ। अब त्यो ठाउँ त खतरै छ क्या, खतरै छ, खतरै छ भनेर 10 चोटि भन्दाखेरि कस्तो लाग्छ होला। अहिले चाहिँ हामी यता माथि यो 6 नम्बर भन्ने ठाउँतिर आइसक्यौँ, तर पनि भाइब्स चाहिँ यहीँकोले मार्केट हानिसक्यो क्या साथीहरू। अब सातुटारको त त्यहाँ सातुटार चाहिँ नि, सातुटारबाट मुनि मुनि जान्छ जान्छ, तर अगाडि हेर्नु न बाटो चाहिँ सेटी छ। यो त हिलोलाई नहेरौँ, हिलोलाई इग्नोर हानिदिउँ हामीले, यता अगाडि अगाडि मात्रै हेरौँ। अनि यो तलको हाम्रै कहाँ होला यो सानो लोकल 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 लोकल। म फ्रेको फ्रेको गर्दैछु यिनीहरू त कसरी कराउँछ झन् हामी चाहिँ खाजा खाँदै हिँड्दैछौँ कि। हो हो, के हो सर, फेरि छेउमा यस्तो बोल्ती बन। आमा तिनवटा रहेछ त। Local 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 ला नि पर आन्टीहरूलाई हान्छ के हो लोकल लोकल भने हामीलाई चाहिँ छुट्टा नाम भयो हाम्रो चाहिँ। हिँड्दा हिँड्दा आधा पनि आइसकेको छैन इथुङको चाहिँ, तर पनि आमामा हिँड्नु नसकेर अघि चाहिँ जोसले जोसले हिँड्यो आधा बाटोसम्म। अब चाहिँ बिजोकै बनाउने भयो। यो सिन चाहिँ हेर्नु मलाई कति मन लागिरहेको क्या, तर हेर्न पाएन क्या। यहाँको सिन यस्तो दामी थियो कि यहाँको कुहिरो त क्लियर दामी देख्छ, किन डाँडा अनि सबै हरियाली भइरहेको कस्तो दामी थियो कि नि त। अब पानी खानु पऱ्यो, तिर्खा लाग्यो। यहाँ नाला रहेछ, अब खोल्नु पऱ्यो। अरे के हो, लेकमा त छ नि त पानी त। थेत्तेरिका हावा रहेछ यहाँ। पानीको ट्याङ्की त्यो पानी आउने धारामा छ, छैन पानी नै। लेखाली मान्छेहरू कति मेहनती होला हेर्नुहोस् न। आमा पछाडि यो आलु चाहिँ अस्ति रोपेर निकालेर फेरि अहिले चाहिँ मुला मुला सलललल कस्तो दामी ड्याङ्गै ड्याङ्गै ड्याङ बनाएर सट्ट गरेर कति मिहिनेत गर्छ। आमा हिँड्दा हिँड्दा अहिले चाहिँ पसिना ससिना सबै सुक्यो। अनि त्यस पछाडि चाहिँ भनेको चाहिँ यहाँतिर कस्तो दामी सिन हुन्थ्यो नि त, पारी पारी नि कस्तो दामी देख्थ्यो क्या। हामी जाने ठाउँतिर नि पुरा देख्थ्यौँ भनेर यहाँबाट देखाउनु खोजेको नि त, घरबाट पनि देखेन नि त, किन भन्दा हुस्से लागिरहेको थियो। त्यसबाट देखाउनु खोजेको पुरा हुस्से नै लागिरहेको छ यहाँ। अनि अस्ति दाइ चाहिँ झर्नु भएको थियो नि त, यो एरिया छ नि, यो एरिया हो, तर योभन्दा तल्लो एउटा रोड छ क्या, त्यसबाट तल, त्यो कुनै दिन देखाउँला मैले। यस्तो डेन्जर छ नि आमा, यहाँबाट गयो भने एउटा पनि कता बस्ने ठाउँै छैन यहाँ त। लु हाम्रो कान्छा हिँडे हिँडेछ नि। आज एउटा फाल्टै खालको मजा आउँछ आमा हो। सिन यो चाहिँ, यो सिन चाहिँ निकाल्नु पायो नि मजा आउँथ्यो क्या, किन भन्दा त्यो ठाउँ झन् त्यस्तै खतरा छ नि त। हाम्रो साथीले वेट गरिरहेको छ अरे, त्यो पनि हामी वेट गरेको कारणले गर्दा फोन गरेको गरेको थियो कि अघिदेखि। अनि त्यो केटालाई भेट्नु पर्ने छ, परको झ्याप्पै भेटेर बाइकमा सरर जानुपर्छ। त्यस पछाडि चाहिँ मजा फाल्टै खालको आयो। यस्तो रेडी चाहिँ यस्तो भएर गएको थियौँ हामी। अब भोलि झन् अर्कै टाइप्सको हुन्छ फेरि हामी चाहिँ, फेरि आज यतिको छ भने भोलि चाहिँ फेरि अर्कै लुगा लाएर फेरि आइरहेको छ फोन चाहिँ। आमा आएको आएको छ यस्तो सरको चाहिँ फेरि।
हजुर हजुर सर हजुर, हेलो। ए फोनै काटेछ सरले त, फेरि पैसा छैन होला नि त, फोनै काटेछ के। फेरि हामी अशोक सरको आइसक्यो। हजुर सर हजुर, आइपुगिहालेँ। ल आइपुगिहालेँ, अब चाहिँ लामो छ नि त यात्रा यार। ल ल आइपुगिहालेँ। ठ्याक्कै त्यो गेट छ नि गेट, आफ्नो घर जान्छ नि हो त्यो बाटोमा। ल ल, कुरा चाहिँ अघिदेखि फोन गराए गरेको छ, पर्खेर 10-20 मिनट भइसक्यो अरे। ल राख त, राख राख राख, चेन चाहिँ सर लगायो भाइ, त पैसा हराउँछ नि फेरि। मलाई चाहिँ फेरि फुलहरू चाहिँ एकदमै राम्रो लाग्छ, त्यही कारणले गर्दा हामी आउँदा आउँदै चाहिँ यो भाइले चाहिँ देखेन, मैले देखेँ एउटा दामी फुल, यस्तो दामी फुल कि लाइक यो चाहिँ अलिक भिरभिरमा रहेछ कि वाउ खालको फुल के। आम्मा हो, क्या बवाल है त। आहा क्या दामी फुल हेर्नु न, यस्तो दामी रहेछ, सर्लक्कै यता रोप्दा पनि हुने खालको रहेछ क्या। लु लु आम्मा क्या दामी घाम फुल खालको कि घाम फुल, क्या दामी फुल यार। यो फुललाई चाहिँ हामीले के विचार गऱ्यौँ भन्दा उपर घर पनि रहेछ रहन्छ, तर त्यतातिर हामीले दिँदैनौँ। यो फुललाई चाहिँ हामीले त्यतिको बोकेर हिँड्न चाहिँ एकदमै गाह्रो हुनु भयो नि त, अनि त्यही भएर अर्कोचोटि आउँदाखेरि यहीँ छ भने चाहिँ लानुपर्छ हामीले। यसलाई चाहिँ हामीले यतातिर गाडिदिनुपर्छ यहाँ। अब यहाँ च्याप्पै ओहो ढिलै रहेछ यार, लोडिहाल्यो नि। तेरी तेरी बाहु यस्तो छ नि, यस्तो छ, कस्तो नअडेको अडी। ल यतिकै भयो भने भयो हुन्छ, यतिकै लोडोस्, हात चाहिँ हिल्लै हिल्लै भयो। ल हाम्रो साथी यहाँ भेटाइसक्यो। ल
ल नमस्कार।
म मेरो नाम चाहिँ भएर सुरु गरिदिइहाल्नु न। ल हाम्रो चाहिँ राइड आइसकिसक्यो यहाँ, ल बसौँ न, ल चलाउँ न।
अलि चलाइछु म।
आम्मा म चाहिँ कहाँ सक्छु त, ए तेरि यार, कुदाउँ न। ब्याग बोक्ने, ब्याग फेरि किन्ती सामानहरू छ नि, बोक्नु सक्छ कि?
ए तर तिनजना तान्दैन के भरे उकालेर।
ए म त न कता?
गाउँ पुग्नुपर्ने हो क्या? यो गाउँ त होइन।
कहाँ गाउँ हो?
पल्लो गाउँ हो क्या, पल्लो डाँडा।
यो डाँडा पनि अझै पारी? यो डाँडा त नर्मली यो डाँडा त पुग्नै पर्छ साथीहरू, यहाँबाट नि अझै पारी।
पनि टपमा हो।
टपमा जानु पऱ्यो भनेपछि कति धेरै छ। आमा त्यो ठाउँ चाहिँ कुन चाहिँ मैले भन्नै बिर्सेको अघि नै।
बिखे हो क्या, बिखे भन्ज्याङ।
बिखे भन्ज्याङ साथीहरू। अब धेरै पछि बाइकको दन्त छ त, फेरि लोड्यो भने चाहिँ यो बाँधिदिउँ न। के ओठ चाहिँ आम्मा कसले त्यो
लास्ट नि मच्छर ल्याएर गाउँतिर।
म चाहिँ ल्यायो कि कसले हो नि। ल हामी निक्लेछौँ है।
तर यो एउटा कसैको ब्याग खाली छ, यो हाल्नुपर्छ नि।
के चाहिँ?
यो ऱ्याङ्कको पानी पर्छ भनेर।
ए, ल
यसले चिप्लो छ क्या त।
त्यो हालौँ न हालौँ। हाम्रो 150 राइड है, कस्तो हुन्छ त हेर्न पर्ने हुन्छ। एकैचोटि पर पुगिन्छ कि के हो कुनि, किनभने तिनजनामा भिडियो गर्नै मिल्दैन। ल अब हामी उहाँको घर जान्छौँ, त्यस पछाडि बिखे भन्ज्याङ चाहिँ फेरि त्यहाँबाट सामान सबै निकालेर अनि जानुपर्ने हुन्छ। लु बसौँ सर। राइडमा आउँदा आउँदा चाहिँ हामी यस्तो बवाल ठाउँमा आयौँ कि आम्मा, मलाई नि हेर्दा नै परबाट यसो हेरेको, यता पर त फेरि भिड रहेछ, झऱ्यो भने सक्यो। अनि त्यति तल पनि छैन, कम्ती पनि कति 10 मिटर जति जति रहेछ, 10-15 मिटर, 10-15, 10-15 मिटर
त्यतिको हुँदैन।
त्यस्तै त्यस्तै रहेछ। तर यहाँ न आमामामा यो हेर्न झर्ना क्या बवाल झर्ना, तर पानी चाहिँ थोरै आएर तर पनि दामी रहेछ झर्ना चाहिँ। फेरि यो धेरै आयो भने क्या बवाल हुन्छ होला।
कस्तो भयो निस्किन्छ।
ओ माथि टुप्पी एउटा क्या पुत्तु निक्लिरहेको छ, यो मान्छे झऱ्यो भने के हुन्छ र, यो चाहिँ दिवरा झर्ना। गाह्रो छ, गाह्रो छ, सरहरूलाई निकालेर एक्लै एक्लै कुद्नु परेको थियो यहाँनिर उकालोमा। हामी जाने थोरै नमुना मात्रै देखाउँला, त्योभन्दा धेरै नदेखाउँला नमुना। सरहरूलाई चाहिँ हिँड्दै हिँड्दै मैले ल्याइदिएँ यहाँ सरहरू कतिरहेको छ दर। आम्मा बिजोक यो उकालै उकालो ल्याएर आएको। अनि अब सिन भनेको चाहिँ हेर्नु, यो यत्रो मात्रै सिन हो तपाईँलाई, यो भर्खरको यो चाहिँ नमुना मात्रै, योभन्दा खतरा खतरा सिनहरू तपाईँले देख्नुहुन्छ। अनि यहाँ भालुखोप भनेको चाहिँ भालुखोप यता गाउँ भनेको चाहिँ यो है, हेर्नु ल भालुखोपबाट हेर्दै हुनुहुन्छ, यो चाहिँ गाउँ चाहिँ भालुखोप हो पुरा। आम्मा तर डेन्जर छ त बाटो त नि, कसरी ल्यायो अघि चाहिँ? तिनजना चाहिँ मार्ने रहेछ। ल जे जस्तो भयो नि सरहरूको ठाउँमा चाहिँ यो ठाउँ चाहिँ बवाल छ साथीहरू, हेर्न यो आम्मा यो त नमुना मात्रै, यो चाहिँ यस्तो चुचुरो के हो?
नमुना हो त्यो।
अब हिल्समा आउँदैछ।
यस्तो अब डबल आउनु बाँकी नै छ नि त।
अब पर गएपछि के हुन्छ हेर्नु पर्ने हुन्छ अब। ल साथीहरू, हामीले चाहिँ यहाँ आएर खाजा खायौँ हाम्रो अशोक सरकोमा चाहिँ। अनि हामीले बाइकलाई चाहिँ यतातिर राखिदियौँ, नराखिकन नआउने भयो कि। अनि यता हेर्ने लु छिटो छिटो हिँड्नुपर्ने बेला भयो। अब ल हामीलाई यहाँबाट टाइम भनेको चाहिँ 2 घन्टा जति लाग्ने भयो, 2 घन्टा 2.5 घन्टा जति लाग्ने भयो। उकालै उकालो, यस्तो उकालो कि नाक चाहिँ तपाईँको नाक चाहिँ पणाक पणाक भाँच्ने खालको उकालो खालको छ। अनि सिन पनि त्यस्तै छ। अनि अघिसम्म चाहिँ त्यो पानी परे जस्तो यता उता भएर थियो भने माथि माथितिर त त्यस्तै त्यस्तै छ, तर घाम लागिरहेछ, टक्क घाम लागिरहेछ, चट्ट परेको। हेर्नु आमामा, हामी जाने भनेको चाहिँ यता माथि हो, यो बाटो पथ मार्गबाट सरर जाने, तर एकदमै टाढा, यस्तो टाढा छ कि हामीले चाहिँ यहाँबाट सबै कुराहरू लगायौँ, भरे थाहा भइहाल्छ कि सबै कुरा के के लगायौँ भन्ने कुराहरू। ल हिँडौँ न।
ल अब हामी चाहिँ थागु नन्द पथमार्ग जाने हो।
ट्राम
पथमार्ग।
पथमार्ग
ल यहाँबाट अब 2.5 घन्टाको बाटो हो।
सामान
एकदम मस्त छ ठाउँहरू, त्यो भिडियोमा देखाइहालिन्छ।
बिस्तारै बिस्तारै। लु त्यो सामान दिएर न। अब बिजोग चाहिँ हुने भयो, किन भन्दाखेरि अरू सामानहरू पनि हामीसँग छ यहाँ। अनि त्यसपछि फेरि हामीसँग छ भनेको उफ त्यहाँनिर हो।
क्यारी हानिहाल्नुपर्छ नि, सामान देखाउँदा न त्यहाँ झुन्डा।
यसमा चाहिँ हाम्रो हरेक कुराहरू यहीँनिर छ। हाम्रो सामान भनेको चाहिँ हाम्रो यता छ आइसक्रिम साइसक्रिम, यता कोका कोला, अनि हामीले टुपिम सुपिम सबै हामीले राखेको छौँ। यो बाइकलाई चाहिँ यतातिर राख्छौँ, किन भन्दाखेरि उकालो चाहिँ जाँदैन बाइक। यो परको सिन हेर्नु क्या बवाल छ। अनि त्यस पछाडि भारी पुगेर अब उकालो यस्तो टाप हान्नुपर्ने हुन्छ, यस्तो कुद्नुपर्ने हुन्छ, कुद्नु मात्रै बिस्तारै। औ लु सर, हामी त्यो पाल नलाने भयो, किन भन्दा पाल चाहिँ ओभर ठुलो छ अरे होइन, यो घरै चाहिँ छापचुप पुर्ने खालको पाल छ अरे, त्यही भएर त्यो चाहिँ कम्तीमा पनि 25 केजी भएको कारणले चाहिँ बोक्नै नसक्ने भयो कि असम्भव खालको भयो। त्यस पछाडि त्यहाँनिर के छ अरे अरू
कहाँनिर?
बस्ने
त्यहाँनिर चाहिँ एकदम राम्रो व्यवस्थित ठाउँ छ क्या। त्यो चाहिँ कस्तो भने त्यो हामी जस्तै अब हाइकिङ आउने होइन, त्यसरी अब पिकनिकहरू आउनेलाई त्यो मजाले अब बसेर व्यवस्थित तरिकाले बनाएर खाओस् भनेर त्यो व्यवस्थित ढङ्गले ठाउँहरू एकदम मर्मत गरेर
एउटा घर जस्तो बनाइदिएको छ त्यहाँ।
त्यहाँ फेरि कल्चर जस्तै त्यहाँ त्यो सिलाम साकमाहरू बनाइदिएको छ पोखरीमा होइन, नेपालको राष्ट्रिय झन्डा अनि चिन्डो वाबुक भन्छ त्यसलाई चाहिँ।
त्यसपछि हबुक
वाबुक।
राई भाषाबाट चिन्डो। अनि
त्यो त सबै भिडियोमै देखाउनु।
भरे भरे देखाइहाल्छ सबै कुराहरू। त्यसै कारणले गर्दा हामी चाहिँ लाग्ने उकालो उकालो, गाडी चाहिँ जान्छ होला, बाइक जान्छ होला, तर जाँदैन,
बाइक जाँदैन माथिबाट, सिङ्गल मात्रै जान्छ क्या, के छ
अप्ठ्यारो छ। थोरै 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 मात्रै जान्छ।
यस्तो चिप्लो माटो छ क्या।
चिम्टे माटोमा चाहिँ फेरि चिप्लिन्छ साथीहरू। अब बिस्तारै बिस्तारै हेर्दै जाउँ, पेदु हुने भयो आज यत्रो भारी पुगेर। हामी जाने भनेको चाहिँ कहाँ भनेर भन्दाखेरि चाहिँ हामीले खतरा ठाउँ छ त्यो चाहिँ। फेरि हेर्दाखेरि चाहिँ अलिकति हुस्से लागिरहेछ, तर पनि तपाईँहरूलाई देख्छु एउटा डाँडा चाहिँ भुलि जान्छौँ। त्यसबाट हामी अब जाने भनेको चाहिँ हामीले यो ठाउँ जान्छौँ अहिलेको लागि, तर यो डाँडा चाहिँ झन् दामी छ साथीहरू। अनि यहाँ तल चाहिँ फेरि ग्राउन्ड छ, सानो सुकिराट ग्राउन्ड।
यो चाहिँ हाम्रो सिकेटार ग्राउन्ड हो भर्खर। यो चाहिँ त्यहीँ तल गएर हेऱ्यो भने दामी।
यहाँदेखि चाहिँ यहाँ चाहिँ फेरि यस्तो हिलो छ कि यहाँ हाम्रो अशोक सरले चाहिँ पानी सानीले यहाँ चाहिँ कटाउने क्या, यो पानी चाहिँ
सबैजना फुर्सदमा हुँदैन हेर। फेरि अब बर्सात भएको भनेको दिनकै हो, त्यति कटाएर के गर्नु।
श्रमदान गरेर क्या हो। दिनकै बर्सातले चाहिँ हालत यी।
लेख्ने फेरि यता
लेकतिर चाहिँ फेरि हाम्रो मकै पाइसक्यो, यता के भयो
भर्खर आऊ हुँदैछ।
भर्खर हुँदैछ हेर्न, यी भर्खरै चिचुला भनौँ न, भर्खर हुँदैछ। यता पर चाहिँ दामीतिर, यतातिर के बँदेल सदेलै पाउँछ है,
यो तल ग्राउन्ड गयो भने चाहिँ दामी हुन्छ क्या।
दामी छ। आमा यो भाइब्स कस्तो खतरा बवाल। हेर्नु न यता गीत बजाउँदै रहेछ भाइ, हिँड्दै रहेछ। लु हिँड्नु न हिँड्नु सर सर सर। यता माथि भयो नि, यो माथिको सबै हुस्से चाहिँ माथि माथि छ, अनि तल तल मात्रै, तल तल चाहिँ दामी देखिरहेको छ। हेर्नु न यो तलको चाहिँ दामी गाउँ देखिरहेको छ। एक्सनमा होस् होस्, मैले यहाँ भनिदिएपछि सकेन। सरासर हिँड्नु न, 100 रुपियाँ चेन्ज हुन्छ भोलि केटाहरूको फेरि। जस्तो आमामा यहाँतिर चाहिँ गुराँसहरू चाहिँ पुरा रहेछ, गुराँसको सानो सानो बोट, यत्रो विशाल विशाल जङ्गल। अघि मैले सबै कुरा तपाईँहरूलाई भने नि, त्यो कुराहरू चाहिँ यतातिर पाउने गर्छ क्या साथीहरू। भिर पनि यस्तो ठुलो जीवन, एउटा घर त केही पनि छैन, तर यो के हो सेतो यहाँ छ भन्ने म भन्दैछु कि यहाँ सेतो एउटा छ, के हो कुनै मलाई थाहा भएन। यता नि यति एरियाहरू चाहिँ सबैभरि अब जङ्गलै जङ्गल, एमाजोन जङ्गल जस्तो क्या।
यो यहाँ चाहिँ पुरा त्यो बँदेलहरूदेखि लिएर बाघ भालुदेखि लिएर मृगशिकार सब वाइल्ड पाउने गर्छ साथीहरू। यत्रो जङ्गल, ठुलो जङ्गलमा नपाउने भन्ने कुरा त हुँदैन साथीहरू, पाउँछ क्या। मैले बिहान भनेको थिएँ नि त, पुरा पाउँछ। त्यसमा चाहिँ हामीले डिप केयरफुल गर्नुपर्छ, अलिकति केयरफुल्ली तरिकाले काम गर्नुपर्छ सबै कुराहरू। कत्रो कत्रो रुख छ। ओहो, लागेको लागेको छ। तर बिजुलीको पोल चाहिँ आएको रहेछ पुरा। यस्तो भयो भने बाटो साटो अरू त्यस्तै त्यस्तै हो। हिँडौँ सरासर। एउटा कुरा चाहिँ मैले दामी देखेँ, हेर्नु, सेतो फुल हेर्नु, के को बोट होला यो, दामी फुल रहेछ नि। हिँड्यो हिँड्यो, बारी पुग्यो, कुद्यो। सेन्टरको बल देखायो यहाँनिर, नभए भर्ती नलागे पनि देखायो। पुगेर हिँड्यो। कत्रो रुख हेर्न। अबुई मृग, अशोक सर गएको अब सबै भाग्यो त नि। माथि लाग्यो मृग न बाख्रा पो रहेछ झन्डै मृग भन्दै के रुँगेको होला यिनीहरूले। जा कुद। यहाँ कति धेरै हो बाख्रा यार। वाउ, चरन भने चाहिँ लेकतिर साह्रै चरन हुन्छ। के म्या लुकालो हेर्नु, यति धेरै हुन्छ क्या लेकतिर। एउटामा चाहिँ हालेर टिङ टिङ घन्टी लगाइदिएको हुन्छ। चल। आम्मामा, कति धेरै बाख्रा यार। लाइक यिनीहरू सबैजना समझदार हुन्छ, समझदार हुन्छ क्या। किन भन्दाखेरि मालिक नआउँदा पनि यिनीहरू चाहिँ यत्तिकै चरिबस्छ। यिनीहरूको यति धेरै ट्यालेन्टेड भनेको चाहिँ मलाई दिमाग चाहिँ खतरा लाग्छ। यहाँ नआउँदा पनि यिनीहरू अब चर्छ चर्छ अघाउँछ नि, घरतिर जान्छ। हो कि भन् तिमीहरूले भन्। हेर्नु मजाले हेर्दैछ। लाइनै बसिरहेको छ उकालो ठाडो। जेसुकै गर छोडिदिउँ। ला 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 ला। यो वा कस्तो दामीको ठाउँ यार। आमामामा, दामी गाउँ देख्यो सर, बाटो पनि दामी। त्यस पछाडि यहाँ चाहिँ ठाउँ रहेछ, यहाँ चाहिँ घाम लागेको छ, यहाँदेखि उता चाहिँ सबै गाउँ छ, तर यता चाहिँ फेरि सबै एरिया चाहिँ जङ्गलै मात्रै जङ्गल। मलाई चाहिँ भित्रबाट कहाँ हो कहाँ, कता हो कता, कुन ठाउँ कुन ठाउँ, त्यो एउटा भित्रबाट कुन ठाउँ कहाँ हराइग्यो भन्ने खालको फिल भन्ने खालको ठाउँमा आइपुगेँ कि साथीहरू। जङ्गलै जङ्गल हो, बाटो चाहिँ जङ्गलको बिचमा बाटो बनाएको छ फेरि। हाम्रो गाउँमा अलिअलि हुन्थ्यो भने यतातिर चाहिँ कति धेरै हुस्यो कि, यति धेरै हुस्यो कि लाइक आमामामामामा, बाफ्रे बाफ्रे खालको। अहिलेसम्म पसिना आयो। अब एकछिन पुग्थ्यो, गलेर ढुट्टो भाइ नि, गलेर ढुट्टो भएर। हाम्रो सर चाहिँ आफ्नै एरिया भएको कारणले चाहिँ ऊ चाहिँ हिँडै हिँडेछ क्या। उता अगाडिको मान्छे पनि देख्दैन। ऊ माथि एउटा घर रहेछ, त्यो पनि देखेको छैन नि। यहाँ घर छ, त्यो घर पनि देखेको छैन कि, त्यस्तो छ। यतातिर यताबाट चार हाते पनि जाँदो रहेछ, मलाई थाहा थिएन। हेर्नु पसिना यस्तो धेरै आइरहेछ। आमामामामा, हेर्न तपाईँलाई एउटा फुल देखाउँछु, कस्तो दामी फुल रहेछ हेर्नु न। आमा, यो चाहिँ एरियाभरि पाउने छ हेर्नु, फुलै फुल फुलै फुल। अगाडिको मान्छेदेखि चिन्न नै गाह्रो छ कि यो एउटा भारीले हामीलाई बिजोग्यो। What is this guys, हेर्न के हो यो? What do you mean यार, के हो यो? खाइदिउँ न एकचोटि। ए कहाँ भन्दा खै के हो के हो, मिठै नहुँदा के स्वादै छैन यसको। आम्मा, म घर पछाडि देखिहाल्नु भयो। अब तपाईँलाई सिँढी मार्ग देखाउँछु। यस्तो दामी सिँढी मार्ग बनाएको छ। यो चाहिँ भर्खरै सञ्चालन गर्दै गरेको है। यो चाहिँ भर्खर सिँढी मार्ग नि। यो भनेको चाहिँ हाम्रो सुके पोखरीबाट आउने बाटो यो सबै। यो चाहिँ what is this यार, is this very danger भन्दा पनि कस्तो दामी खालको हेर्नु। यहाँ चाहिँ फोहोर फाल्ने रहेछ, फोहोर फाल्नेहरू ट्याक्क। अनि अर्को भनेको चाहिँ के छ भन्दाखेरि ऊ माथि हेर्नु न, वाउ, यहाँ चाहिँ बस्न मिल्ने खालको के यस्तो दामी बनाइदिएको रहेछ क्या। यो भनेको चाहिँ पार्टी पौवा भनौँ न। यहाँ आइबसेपछि त आफ्नै सहरको आफ्नो आफन्त पर्नु हुँदैन, छ्यामा पर्नु हुँदैन, त्यही भएर यहाँ बस्यौँ एकछिन चाहिँ हामी। पसिनाले खाएको चाहिँ तर पसिना यता यता पसिनाले के हो टक्का भएर यता चाहिँ यसको चाहिँ खासै पसिना आएको छैन। अनि मेरो पनि टक्काटक पसिना आएको छ। छ्यामा आउनु जाऊ पऱ्यो। ल के चिया चिया जस्तै छ। ल के गर्नु हजुर, हामी चाहिँ यहाँनिर दिदीले यहाँ छ्यामाले चाहिँ यहाँनिर चिया दिनु भनेर हामीले खाने थियौँ। अनि बाहिर चाहिँ हामीले जानको लागि भनेर रेडी गरेको थियौँ हामी सबै कुरा। अनि के भयो भन्दाखेरि म देखाउँछु भाइ।
पानी पर्यो।
देखाउ देखाउ देखाउ, पानी परेर बिजोगै भयो क्या, बाहिर त बसी नसक्नु खालको भयो कि। हेर्नु यति चाहिँ पानी पर्दैछ झप्प पारेर पुरा यतातिर सबै हुस्से नै हुस्से लागिरहेको छ क्या, जान ठाउँै मिलेन कतै पनि, नजाउँ नजाउँ भन्ने भइरहेको छ क्या। पानी परेर पसिना ससिना परेर चाहिँ पुरा अरू सबै क्याम्पिङको लागि त राम्रो गर्नु लागि त पहिला त आगो बाल्नु पऱ्यो, खानु पर्ने हुन्छ, तर खानाको लागि पनि त्यो सबै दाउराहरू सबै सुकेको दाउराहरू सबै पानीले गर्दा सबै बिगारिदियो, त्यसमा चाहिँ नराम्रो भयो क्या साथीहरू। त्यही भएर हामी आज छ्यामाकोतिर बस्छौँ जस्तो भयो। आज हामी छ्यामाकोतिर बस्ने भयौँ। यहाँ चाहिँ छ्यामा हुनुहुन्छ। कत्रो पानी परेको हेरौँ ल। आमामामामामामा, स्पिड पनि क्या स्पिड।
यत्रो ठुलो पानी हेर, आम्मामा बाफ्रे, लेकको पानी त खतरा, कस्तो स्पिडकै पानी नै, आमामामामामा, बाफ्रे बाफ्रे बाफ्रे। यतिले हामीले भिजा भए के हुन्छ त टेन्टमा बस्दाखेरि। सुपर साइडले जे सुकै गरे पनि हामी चाहिँ हावा घर नगइकन छोडिन्न भनेर पानी झरी झरी छाता उडी उडी।
मौसमले च्यालेन्ज गरिरहेको छ। हामी चाहिँ 25को सेट पुलअप 5 सेट हान्ने योजना बनाएर निस्केको हामी।
हान्छ 5 सेट चाहिँ हावा जस्तो, 5 सेट चाहिँ होइन, हामीले अलिअलि कम कम हान्नेवाला छौँ। यसमा चाहिँ 25-25को हुने रहेछ।
25को सेट चाहिँ हुनेछ, तर
पुसअप पनि भन्छ, पुसअप चाहिँ हान्दैन, पुलअप मात्रै हान्छौँ हामी चाहिँ।
म चाहिँ पुसअप 100 हान्ने हो, पुलअप 75 हान्छु 3 सेट।
25 मेरोमै हान्छ हावा चौतारा त यो बसन्तपुरको जस्तै छ।
चौतारा देखायो, त्यो चौतारा फेरि यो चाहिँ इलाम र पाँचथरको सिमाना ठ्याक्कै यही हो क्या। यो चौतारा चाहिँ एकदम अब के भन्छ,
हेरौँ है, अर्ग्यानिक के भन्छ भनेर मात्रै पुर्खौली तरिकाको हेर्नु है।
होइन पुर्खौली तरिकाको हो।
वाह रे वाह बाप रे। ल उता उयो झिर्ने ठाउँ चाहिँ
एकदम नाइस। यो चाहिँ हावा घर हो। उसको
मान्छे छ होला नि, खोल्नु खोल्नु। ओहो ल ल कसको लुगा रहेछ यो, हारौँ ल, सुरु गरौँ न। सरले ज्यान ज्यान खोलिसक्यो। हामी चाहिँ यहीँ भन्ने बस्ने भन्ने कुरा थियो क्या साथीहरू। अनि यहाँ चाहिँ घर पनि रहेछ, यता यहाँ पर घर रहेछ एउटा, ऊ पर देख्दैन रहेछ नि बाफ्रे, यहाँ छ घर। यो चाहिँ दिनमा चाहिँ दामी दामी भ्यू देख्दो रहेछ, तर आज चाहिँ अलिक नराम्रो भयो किन त पानी परेको परेको छ। यहाँ नै यति पानी परिसक्यो, परे परेको छ। के हो तन्काउनु पर्दैन, हानु हानु ल, हानु ल, त्यत। सक्दैन फेरि मलाई त।
ल यहाँ चाहिँ बाहिर चाहिँ यस्तो मौसमले च्यालेन्ज गरिरहेको छ, तैपनि हामी चाहिँ मौसमले च्यालेन्ज गरेको खण्ड भए, मौसमले च्यालेन्ज गरेको भएर हाम्रो चाहिँ पुलअप सेट जाँदैछ यहाँ। र यहाँ चाहिँ ललितले हान्न लागेको छ। Let's see हेरौँ कति हान्दो रहेछ। एकदम फेयर हुनुपर्छ। ल 1 2 3 4 5 6 7 8 9 10। ललितले चाहिँ देख्न सक्नुहुन्छ 11 12।
गर्दै हाल्ने के?
ललितले 15 मात्र हान्छु भनेको छ। देख्न सक्नुहुन्छ हामीले चाहिँ अब पुलअप सेट च्यालेन्ज गरेको छौँ।
अब 15 मात्रै हान्यो, के गर्नु सरले कति हान्छ त्यो हेर्नु पर्ने हुन्छ अब हामीले। ए भगवान्, ज्यान ज्यान त्यो गर्नु पर्दैन हौ, त्यो पेट लागेको पेट। ल ल ल, काम छैन हारिसकेपछि फेरि एकपल्ट हुन्छ नि फेरि। ल त्यो 1 ए 2 भयो सक्यो। अब च्यालेन्जमा हारेपछि नहुने रहेछ भन्ने पऱ्यो नि त, भन्नु त पऱ्यो त्यति त। ओहो दामी देख्दा हाल्यो अहिले चाहिँ, वाउ। यो हावै घर हो भने यहाँपट्टितिर नि एउटा घर रहेछ, त्यस पछाडि आम्मामा सिन चाहिँ नि, यो चाहिँ भोलि सिन हेर्नेछौँ। यस्तो दामी छ कि यस्तो दामी, वाउ खालको के, वाउ खालको। यता माथि त्यस्तै बवाल बवाल छ। आमामामा यो पदमार्ग, यो हेर्न, यो चाहिँ आमामा, यो चाहिँ टीवाला दामी बनाएर रहेछ, वाउ वाउ। ल यहाँ चाहिँ खतरा हावा आउँछ साथीहरू, अब हेरौँ ल कस्तो हावा आउँछ। यता देखाऊ, यता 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 यता, ए छाता यस्तो ए भगवान्, ए जे भयो भने छाता चाहिँ बिग्रियो मेरो चाहिँ। देउरालीमा बतास चले त्यतिकै भनेको गीत बनाएको हो रहेछ त, देउरालीमा बतास चलेकै हो रहेछ, पक्का हो रहेछ कि चलेकै हो रहेछ क्या। म चाहिँ अहिले आएर मात्रै पत्ता पाएँ कि साथीहरू। यहाँ त अलिक चलेको थिएन हावा, माथि त हावा उडाएर होइन बडाङ बुडुङ भचाइदिइहाल्यो छाता। छाता चाहिँ धेरै होइन, यसरी पडाक पडुक गयो हेर्नु यहाँको, यसरी पडाक पडुक गयो क्या यहाँकै।
ल अहिले चाहिँ हाम्रो सरले चाहिँ के गर्यो भन्दा हामी चाहिँ आगो ताप्दै थियौँ त, आगो ताप्दा ताप्दा चाहिँ यो चाहिँ फेरि खरो खालको दाउरा है, लेकमा चाहिँ आगो ताप्नुपर्छ, फेरि यो तापेन फेरि काम छैन। फेरि हाम्रो सरले चाहिँ के गर्यो भन्दा चपिङ बोर्डमा के गर्नु थाल्यो भन्दाखेरि चटपटे बनाउनु थाल्यो। हेर्नु यहाँ चटपटेको सामानहरू सबै रेडी गर्नु थाल्यो सरले। सरको अब हातबाट चाहिँ चटपटे खुवाइ हुन्छ आज। सामान तुमान सबै लगाइसकेको छ फेरि। हो अब चलाउँ त मसला हातैले। घिउ हो घिउ के हो क्या, त्यो घिउ चाहिँ नलाउनु, नलाउ, पर्दैन पर्दैन, नलाउ। अर्को मसला दुईवटा, हामी दुईवटा चौचौ मात्रै हालेछौँ यसमा।
ओहो।
चलायो चलायो हो, अब चटपट पछाडि खोल्नु पऱ्यो। ए भएन भएन भएन, चटपटे अलिकति प्रो तरिकाले चलाउ न। कस्तो
होइन, म फेरि यसरी चलाउनु आउँदैन।
पानी हाल्नु, पानी पानी ठिक्क मात्रै हाल्नु है।
ओ झर्दैन। ए चिया त
चिया रहेछ हेर्न यस्तो छ।
शङ्का त गरेकै हो। चिया हाल्दैन ल थोरै।
ए अब मिठो चाहिँ हुँदैन होला नि फेरि।
कहाँ म झन् त्यो इथिङ स्कुलमा इथिङमा इक्जाम लेख्दाखेरि आफै चटपटे बनाएर खाने भएको, त्यो सानो तितलीमा चाहिँ पानी ए होला भनेर सोचेको, लास्टमा त रक्सी हालेर खाइयो नि पानी।
चिया रहेछ। ए ठिक छ ठिक छ, राईहरूको झन् मेन हो त्यो त, खानै पर्छ। ल्या केटाले आगो ताप्दैछ। ल चटपट भैया आयो, चटपट भैया।
चटपटे आयो चटपटे।
अब चटपट पनि नर्मल खालको छ, त्यस्तो साह्रो केही पनि आइटमहरू छैन। हेर्दा चाहिँ अलिकति सेतो सेतो केही नभए जस्तो चाहिँ।
यस्तो गर्ने, टक्क निकाल्ने यसरी यति है।
ल ल ल तिनवटा चम्चीले के कस्तो बनायो त सरले?
आफैले बनाएर हो कि के हो, किन मिठो लाग्यो त।
आफ्नो प्रशंसा आफै। यो मसला हालेर अलिक मिठो मिठो भएछ। चटपटे मात्रै खाएर निक्लेको आमामा छिन्तापुको त्यो खोर्सानी यस्तो पिरो रहेछ।
पिरो खोर्सानी छेन्तापुको
छिन्तापुको पिरो खोर्सानीले मार्यो। यता त्यो गीत बजाइदिनु। यो चाहिँ यस्तो खतरा थर्किन्छ कि लाइक आम्मा बवाल खालको थर्किन्छ। आज हामी यो भ्यू हेर्नेवाला छौँ साथीहरू। भ्यू चाहिँ भनेर भन्दा पनि गोबर हेर्नेवाला छौँ। यहाँ टक्कै अगाडि साथीहरू नि गोबर। यो सर फेरि उता गइहाल्यो फेरि हेर्न आम्मा। यो चाहिँ फेरि के हो भन्दाखेरि यहाँ चाहिँ एउटा ट्री हाउस बनाउँदा नि हुन्छ। यहाँ चाहिँ प्रायः जस्तो यो चाहिँ खोस्लाहरू राख्दो रहेछ। अनि यो चाहिँ फेरि कस्तो दामी गरेर ट्री हाउस जस्तो बनाउनु मिल्ने खालको के। खडा हुआ आज भी वही बेकरार है। आमा यो भाइब्स देखेर चाहिँ आमामामा त्यो हुँदैन दमकी टरी त्यो धरानतिरको मान्छेहरूलाई भनिरहेको होला। आमा यो चाहिँ झापा त्यो दमकी टरीतिर लाँदाखेरि कस्तो हुन्छ होला, यो हुसेलाई झाप्प पारेर लाँदाखेरि आमामा। यति मात्रै छ साथीहरू हेर्नु न आमामा हिँड्न पनि मजा आउने खालको के। यो चाहिँ पक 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 उकाएर लिएर राखिदिएको यो चाहिँ। छु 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 छु। ओभर धेरै जाडो है, जाडो त आम्मा मारेको छ नि जाडोले त साथीहरू। गीत चाहिँ फेरि उहाँ सरले फेरि खत्रै हाने हाने छ क्या, गीत नसुनी गएर नहुने भनेर छ। यो हाम्रो पदमार्ग छ, यसलाई चाहिँ कति लाख रे सर,
यो चाहिँ फागुन त
कति लाखको बजेट हालेछ रे त?
यो झन्डै 1 करोड जतिको छ।
1 करोड जतिको छ साथीहरू। 1 करोड भनेर तपाईँले सम्झिनुहुन्छ, जिरो कतिवटा हुन्छ भने थाहा छ तपाईँलाई? 1 करोडमा त्यहाँ थाहा छैन, थाहा छैन, त्यहाँनिर त्यहाँ पढ्ने अलिकति पहिला बच्चामा पढ भन्दा सुनेन। 1 करोडमा कतिवटा जिरो छ भने थाहा छैन। 100 हजार भने जस्तो होइन नि त साथीहरू, 1 करोड भनेको धेरै माथि कुरा हो। हेर्नु यो शीत छ, यो चाहिँ यहाँ चाहिँ पुरा परिरहेछ नि त, यो न तुप तुप चुइरहेछ। तपाईँहरूले सोच्नुहुन्छ कहाँबाट पऱ्यो भनेर। यो चाहिँ हुस्से आएर ट्याप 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 गरेर बसेर चाहिँ यहाँनिर परेको साथीहरू। यस्तो यहाँ चाहिँ फुलहरू बबाल खालको पाउँछ साथीहरू, हेर्नु दामी दामी फुलहरू पाउँछ, यहाँनिर फुल्दैछ। वाउ आमा पदमार्ग चाहिँ धेरै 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 बबाल खालको छ। यो या आमामामा वाला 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 बबाल बबाल खालको के साथीहरू। जीवनको यो बेग आमा गयो गयो। यहाँ यस्तो दामी देख्छु म। वाउ लेकतिर यो खालको फुल चाहिँ तपाईँले रेगुलर देख्न सक्नुहुन्छ है। हुस्सेले क्या पानी नै पारिदिरहेको छ हेर्नु। आमामा तप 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 तप। आमा यो गएको पनि हामीलाई थाहा नहुने खालको, कहाँ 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 केही पनि देखेको छैन नि त, त्यस्तो खालको।
हामी एकचोटि त्यो ठाउँमा मात्र गएर देखाउँछौँ, बाहिर
त्यो ठाउँमा देखाउँछ, त्यो ठाउँ भने हामीलाई थाहा छैन, उहाँलाई मात्रै थाहा। ल
ललित सरको युट्युब फ्यामिलीलाई चाहिँ सरप्राइज हो यो चाहिँ।
यो चाहिँ तर नभनिकन जाने हो।
आजभन्दा पदमार्ग
सरप्राइज हो साथीहरू, सरप्राइज। यहाँ पद मर्का बनाउनु चाहिँ बडो हाम्रा हुनुहुँदो रहेछ अङ्कल। कता पुर्याउनु भयो अङ्कल?
मेलैबाट।
मेलैबाट। के हो तपाईँको नाम?
मेरो चाहिँ शेरसिंह हो।
शेरसिंह राई?
हजुर, होइन, याक्थुङबा फागो।
ए, याक्थुङबा फागो। काम गराउनु भयो?
कामबाट।
कति अब सक्न कति बाँकी छ तपाईँहरूको?
अब लगभग 2 दिन जति छ होला हाम्रो।
2 दिन जतिमा तपाईँहरूले खतरा बनाउनु, यो चाहिँ दामी बनाउनु भएछ तपाईँहरूले। यो ट्रायलभरि खतरा पर सुके पोखरीबाट बनाउँदै आउनु भएको?
हो, हो।
सुके पोखरी यहाँबाट कति टाइम लाग्ला त पुग्नको लागि?
यहाँबाट लगभग तपाईँलाई लाग्छ होला यतिको बल्लेलाई आधी घन्टा।
आधी घन्टा मात्रै लाग्छ? सर सिधै गयो भने? आम्मा, खतरा साथीहरू, यस्तो दामी।
म बुढो नै 45 मिनटमा पुग्छु।
45 मिनटमा हाम्रो अङ्कलले पुग्नु, कति वर्ष पुग्नुभयो तपाईँले?
आधी घन्टा दिएको 30 मिनट।
तपाईँले कति वर्ष पुग्नुभयो?
ए, म? म त अलि 64 वर्ष।
64 वर्ष पुग्नु भइसक्यो, तर हिँडेर 45 मिनटमा सुके पोखरी पुग्नुहुन्छ अरे भनेपछि तपाईँको एउटा कुरा निकालिदिन्छु म ल।
ल, ल।
तपाईँको यहाँनिर चाहिँ टाउकोमा चाहिँ यत्रो जुगा रहेछ।
अला।
हेर्नु न।
ए बै।
फालिदिउँ यो?
हात खै, हात म मारिदिन्छु। यहाँ दिनु त।
दे।
यहाँ बिस
आम्मा, कति कति ठुलो रहेछ नि, आम्मा, बाफ्रे, उताभित्र पस्यो।
अब पस्दैन नि, यहाँ छ नि औषधि।
तपाईँले पन्जा लाउनु भएन? पन्जा नलाएर तपाईँको हात अलि बिग्रेछ, अब पन्जा लगाएर काम गर्नुपर्ने तपाईँले। काम खतरा गर्नुहुँदो रहेछ। तपाईँहरूको ग्रुप चाहिँ कतिजना छ त अङ्कल?
हाम्रो? अहिले यहाँ बुढो गयो दुईजना, हामी उ त्यहाँ सिँढी, ए, सोलिङ छापेर आएको।
ए, दुईजना मात्रै हुनुहुन्छ अहिले चाहिँ?
अहिले फाटफुट यस्तो छ कि कुनै माथि झङझङ होइन?
ए, ठाउँ ठाउँमा सबैजना छरेर?
कुनै उति, कुनै घर घर छ।
ए।
यो अब अन्तिम भयो कि। पहिलाको ग्रुप हो भने त 40-45 जना छ।
हो, त्यति धेरै? तपाईँहरूको यहाँ बजेट चाहिँ कति छुटेको थियो त?
यहाँ भनेको त खै 1 करोडको भन्थ्यो, कति हो?
1 करोडको बजेट छुटेको थियो अरे यो।
अब यो भनेको यो कति वर्ष योजना हो नि।
ए, यो अब यो चाहिँ
पहिलो किस्ता नै हाम्रो पेमेन्ट भएको छैन।
ए, हो र? अनि यो बाटो चाहिँ कता जान्छ त? कुन ठाउँ? यो बाटो अब यताबाट जाँदै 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 कता पुग्छ त?
हामी?
होइन, यो बाटो चाहिँ कता कतासम्मको छ त?
यो बाटो भनेको त अब गयो नि।
सुके पोखरी पुग्यो।
सुके पोखरी, उँधो पौवा।
पौवा पुग्यो ल, यता चाहिँ, यता, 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 यता।
यता भने इलाम, नेपाल टार पनि पुग्छ, हुँदै अब इलामै पुगिन्छ। यता अधिकारी पनि झरी जान्छ, किबु टार पनि झर्छ, रक्से नेपाल धाम झर्छ।
हो। अनि यता, यता, यता चाहिँ, यता।
यताबाट गयो भने त हामी लुङरुपा।
लुङरुपा पुग्छ? अनि यता सन्दकपुर पनि पुग्छ यताबाट?
सन्दकपुर यही बाटो सर्लक्कै पुगिगयो।
हो, हो, हो। सन्दकपुरसम्म यस्तै यस्तै बाटो छ।
यस्तै।
ल, धन्यवाद अङ्कललाई यति जानकारी दिनुभएकोमा।
त्यो सन्दकपुर अनि तल के जाति यस्तो ओह्रालो पसिहाल्ने जम्मै यस्तो सिँढी बनाएको छ।
हो, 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 ल, ल, धेरै।
फालेलुङ जाने।
ल, सलाम छ तपाईँलाई, राम्रो काम गर्नुभएको छ। ल, ल, लागे। ल, अङ्कलहरू चाहिँ धेरै राम्रो कामहरू गर्नुभएको रहेछ। आमा, पुरा यस्तो दामी, हेर्दा नै क्या, हेर्दा नै यस्तो सट्ट परेको। यो चाहिँ यताबाट यस्तो भएको छ नि त, अनि यताबाट यस्तो भएको छ, तर बिचमा चाहिँ सट्ट हिँड्ने बाटो कि यस्तो दामी बनाएको छ कि, लाइक, यो चाहिँ पदमार्ग, यो चाहिँ सन्दकपुरसम्म जान्छ अरे भनेपछि अङ्कलले भन्नुभएको। ओ हो हो, क्या दामी बनाएको छ। तपाईँहरू नि अनिवार्य आउनै पर्ने हुन्छ साथी। म बुढोसँग गफ गर्दा गर्दा हाम्रो सर त कहाँ पुग्यो पुग्यो थाहा भएन, कहाँ पुग्यो पुग्यो मलाई चाहिँ थाहा छैन, कहाँ पुग्यो पुग्यो थाहै भएन। तर हेर्नु, यो पनि दामी बनाएको छ। यो चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँले, यो चाहिँ पुरा ढुङ्गाको हो भने यस्तो दामीले कटिङ गरेर हान्नु भएको छ कि। यो चाहिँ मिसिनले काटेको, यो नर्मली यताकै ढुङ्गा हो, यो चाहिँ खासमा भन्नुपर्दा। अनि यो पनि हेर्नु, यो चाहिँ क्या दामी बनाएको छ। यहाँ चाहिँ के गर्नु सक्यो भन्दाखेरि यहाँ टक्क राखेर हामी भोलि चाहिँ के गर्ने वाला छौँ, यहाँ चाहिँ हामी रामेन पकाएर यतापट्टि रामेन पकाउँछौँ र भोलि पानी परेन भने चाहिँ रामेन पकाउँछौँ। अनि यहाँ राखेर चाहिँ रामेन खाने कोसिस गर्छौँ साथीहरू हामीले। अनि यतापट्टितिर पनि बस्ने ठाउँहरू चाहिँ पुरा टोटल रहेछ, तर अहिले देख्दैन। यहाँ भनेको चाहिँ के हो भन्दा यो चाहिँ फोहोर फाल्ने ठाउँ साथीहरू, अघि मलाई थाहा भइसकेको कुरा हो। यहाँ चाहिँ फोहोरहरू फाल्ने यस्तो दामी बनाएको छ कि कस्तो भन्दा पछि चाहिँ यहाँनिर यो दुलो रहेछ, यता तल्लोपट्टि यहाँ दुलो रहेछ नि त। अनि यो दुलोमा चाहिँ के गर्ने रहेछ भनेर भन्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ तपाईँको पछाडि चाहिँ आगो हालिदिन्छ, आगो हालेपछि यो मेट्यो क्या, अनि फेरि पछाडि फेरि लगाउन सक्यो क्या अरू पनि। सरलाई चाहिँ मलाई वाबुक भन्ने हेराउनु लाग्दैछ साथीहरू, यता तल छ अरे, तर यो अगाडि हेरिदिउँ। आमा, यो बस्नको लागि, सोल्टा सोल्टीको लागि तपाईँहरू चाहिँ बेहुला बेहुली या बुढाबुढी आउनु भएको छ भने चाहिँ यस्तातिर बस्दा हुन्छ साथीहरू। अब तपाईँहरूलाई म यस्तो माहौल देखाउनुवाला छु कि लाइक हेर्नु यस्तो दामी, वा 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 खालको के, आमामा यस्तो दामी छ कि ओहो हो हो, यो सबै घाँसे मैदान के साथीहरू। यहाँ चाहिँ राई भाषाबाट वाबुक भन्ने चाहिँ तपाईँहरूलाई थाहा छ होला, के भन्छ नेपालीमा? चिन्डो। यो चाहिँ लेटेस्ट बाबु, कस्तो खतरा। मैले चाहिँ यहाँ यो मान्छेले मलाई नै सरप्राइज दियो।
यता यता हटौँ त, कस्तो दामी देख्छ। वा हेर, यो चाहिँ यहीँनिर खनेर बनाएको रहेछ अनि पानी पनि रहेछ। वाबुक भनेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ। वा, यो तलको चिन्डेको अलिकति ठुलो भाग हो भने डल्लो छ, अनि यस पछाडि आली माथितिर सानो हुन्छ नि त, अनि त्यस पछाडि टुप्पी भनेको चाहिँ यहाँ छ साथीहरू। यहाँ वा, यस्तो दामी, यस्तो दामी, आमामामा, मैले यस्तो दामी छ भने चाहिँ मैले कल्पना पनि गरेको थिइनँ साथीहरू, यस्तो दामी रहेछ। सरले सरप्राइजै दियो मलाई चाहिँ। आमामा, हेर्नुहोस् न, हेर्नुहोस् न हौ, हेर्नुहोस् सरको टु एकछिन एकछिन म देखाउँछु। यहाँ यता यता हेर्नु, यता टुप्पीमा चाहिँ सबै हुस्से लागेछ, कपालभरि हुस्से लागेछ। र वाबुक हेरौँ ल, वाबुक चाहिँ यसरी हेर्नुपर्छ साथीहरू। हेर्नु न आम्मा, यस्तो दामी बनाएको छ, लाइक आह कता देखिरहेछ?
अलिक यता यताबाट।
यता त।
यता यताबाट।
यता त। अँ, मैले देखेँ। यो हेर्नु सक्नुहुन्छ साथीहरू, यस्तो दामी छ कि मार्केट खाने भएको यस्तो दामी, पदमार्ग पनि त्यस्तै दामी छ, अनि त्यस पछाडि मान्छेहरू काम गर्ने पनि त्यस्तै दामी, र यो पनि त्यस्तै दामी। तपाईँहरू वाबुक त देखिहाल्नु भयो, तपाईँहरू नि आउनु भएको छ भने चाहिँ फागुनन्द ट्रायलमा आउनु भएको छ भने चाहिँ यता पदमार्गतिर हिँड्दै हिँड्दै आउनु भएको छ भने चाहिँ तपाईँहरूले यो ठाउँमा चाहिँ अवश्य नछुटाउनु। र तपाईँहरूले यो हेर्नको लागि चाहिँ यो चाहिँ एकदमै यस्तो दामी, लाइक मनले नै छुने खालको दामी खालको बनाएको, सबसे भन्दा दामी चाहिँ मलाई यही लागिरहेको। अनि भोलि पनि भ्यू त खतरा खतरा आउँछ, किन भन्दा भोलि त होल एरिया हेर्नेवाला छ, किन भन्दा आज चाहिँ यो खुसी आएर मलाई रिस उठ्यो साथीहरू। तर यो महल देखेर फेरि शान्त शान्त शान्त, यो महल हेरेर शान्त वाना फिल भयो साथीहरू। सरले ऊ पर सर देखिरहेछ, तर कस्तो कस्तो दामी बनाइदियो कि सबै यो मिलाएर चट। यो त आधा हो त्यो मात्रै, भोलि आउँछ नि, भोलि आउँछ नि, देखाउनु बिर्सेछ, अझै छ नि, अझै छ क्या, अझै। फरर मन यसो टक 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 सरर झ्याप्प पारेर ट्याक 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 मजा आउने कि यो बाटोमा हिँड्नु चाहिँ। नर्मल भिर देखाउनु पर्छ अब चाहिँ। त्यो चिप्लेर त्यो सेन्टरमा बस्दाको जुत्ता चिप्लेर तल झर्छ नि सर फेरि।
एकदम ब्रान्डेड जुत्ता हो।
कहिले पनि जान्दैन सुल भन्ने जस्तो गरेको थियो पछि त।
त्यत्तिकै छिटो।
कहिले पनि जाँदैन भन्ने छ सरले चाहिँ फेरि। यतिबाट झर्दा त नर्मली उहाँ सर त के हुँदैन, किन भन्दाखेरि उहाँ चाहिँ पहिला बाघसँग लड्नु भएको मान्छे हो कि। भन्नु साथै झर्नै खोज्छ त। यहाँ चाहिँ फेरि यो चाहिँ शेरको गुर रहेछन्। यो सर हिँड्दा हिँड्दै यतिकै हराउँछ, अनि के भन्नु मैले। हेर्नु क्या दामी हावा चलिरहेछ। सरर। यो के फल होला, के फल होला, कमेन्ट गरेर भन्ने, यो के फल होला, खानै मिल्छ कि मिल्दैन कि? बाटो बिर्सिन्छ, बाटो बिर्सिन्छ भने जस्तो हेर्न, म कुहिरोले बाटै बिर्सिला जस्तो छ हाम्रो, तर बाटो बिर्सिँदैन, किन भन्दाखेरि दिमागी खतरा छ, दिमागी फेरि खतरा भएपछि कहिले पनि बिर्सिँदैन क्या क्या। तपाईँहरू सन्दकपुर भनेर नपत्याइकन, इलाम भनेर नपत्याइकन, यो चाहिँ इलाम साइडै पर्छ कि साथीहरू। ए छिन्तापु हेर्न, यहीँ हेर्दा थाहा पायो, छिन्तापु जाने बाटो, सन्दकपुर गाउँपालिका इलाम। ल तपाईँहरूलाई अर्को भनेको तिरकोट देखाउँछ। तिरले यस्तो हानेको, त्रिभुज जस्तो तिरले यस्तो सर्ट सर्ट हानेको, ल यस्तो सर्टै पऱ्यो ठ्याक्कै हानेको हुन्छ नि, के त एन्सर मार्क्समा एन्सर दिनेमा जस्तै हेर्नु है, ठ्याक्क परेको यो चाहिँ त्यसको टुप्पी भयो नि त, अनि यता चाहिँ यता सट्टै परेको नि उता सट्टै परेको, यस्तो दामी बनाएको छ कि। अब चाहिँ हामी तपाईँलाई भेडा देखाउँछौँ। भेडा चाहिँ फेरि खतरा चाहिँ लेटेस्ट भन्दा 15-13वटा जति छ अरे भेडा। हेर्नुहोस् न, भेडा फर्मै छ नि यहाँ चाहिँ। सबसे भन्दा साँड चाहिँ यहाँ रहेछ, साँडे गोरु। नगर्ने यहाँ चाहिँ। एकछिन चुप्पा, ओइ, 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 नगर्नु, नगर्नु, ए, नुहाइछु, नुहाइछु, नुहाइछु। म चुप्पा खान आएको रे, झन्डै मलाई नै खेता। 13वटा भनेपछि कति होला माल? यो त खतरा माल हो कि। हेर्न, यिनीहरूले हेर्दैछ मलाई। यो टाउकोतिर चाहिँ के भएको होला यिनीहरूको टाउकोमा चाहिँ? खै साँडा त यहाँ चुप्पा हान्दैन एकचोटि। फेरि एकचोटि। यस्तो कति कत्रो, यसको चाहिँ खुनै खुन रहेछ है सर, यो खुनै खुन रहेछ हेर्नु न, यहाँनिर खुनै खुन छ। यसको सिङ चाहिँ हेर्नु, आम्मा, सिङको बुट्टा हेर्नु, यस्तो खतरा। ओइ। भागा, भागा, इधर है, इधर, इधर, इधर। आम्मा, यहाँ सबसे भन्दा धेरै छ अरे क्या, 13वटा जति छ अरे। सबै आम्मा हुस्सेले सबै हानेपछि बिखरा बिखरा लग रहा है। खै त, यहाँ चाहिँ बेटा, बेटा, यता न यता। हो? के अरे, यस्तो ढङ्ग हालिदिन्छ फेरि त्यसको उतिरले। अब हामी हामी खाना बनाउँछौँ, अरू कुरा त्यस्तै त्यो खाना बनाउनु पर्ने हुन्छ। अब खानासाना खाना सब्जी बनाउनु पर्ने हुन्छ। हाम्रो मासु बन्छ, मासु बिग्रेको छैन जस्तो लागिरहेछ, किन भन्दाखेरि फ्रेस काटेर ल्याएको थियौँ कि मैले बिहान फ्रेस त्यहाँ गएर फेरि काटेर लगाएर त्यहीँ भर्खरै नयाँ काटेर ल्याएँ कि। ल एक्कासी हामी चाहिँ सबै सामान रेडी गऱ्यौँ। रेडी गरे पछाडि चाहिँ हामीले एकैचोटि देखाउँ भन्ने लाग्यो नि त हामीलाई। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ आज चाहिँ लेखमा आएर कुक यता हाम्रो सबै सामान रेडी भइसक्यो, यहाँ पनि छ। यता हाम्रो खाना अघि पाकिसक्यो। हाम्रो सरले मसला चाहिँ फेरि कस्तो बनायो खै, कता गयो मसला?
गाउँको हो क्या त्यो, अर्ग्यानिक मसला।
मसला चाहिँ फेरि यतिको मात्रै छ। यहाँ चाहिँ भनेको चाहिँ हाम्रो
छ है त्यहाँ मसला,
सानो मसला त्यो हराइजान्छ क्या, त्यही भएर ठुलो।
जिरा र लसुन,
ल जिरा र मेथी यहाँ छ होइन,
घिउ, तेल
यो पड्काउने मसला
तेल यहीँ छ, छ।
तेल हामीले ल्याएको थियौँ,
जिरा पनि छ त्यहीँ, जिरा र पड्काउने त्यहीँ छ।
यहीँ छ।
छैन भने छ है यहाँ।
पहिला चाहिँ हामीले अब तेल त लाउनु पर्यो। यहाँ कति हाल्ने म?
अब आफू कुक भएपछि कहाँ हामी बोल्ने कुरा हुन्छ त्यहाँ,
यतिले चाहिँ काम गर्छ होला।
जे बोल्ने।
मासुको यो मासु ल्याएको हामीले
यो चाहिँ हामीले चिकन हो, यो प्याज छ, यता तेल हालिसकेको छ, मसला हालिसक्यो। आज कुकम्यान चाहिँ ललित ल्याएर आएको हो लेकमा लिएर।
यहाँ छ पने।
आज ललितको हातको बनाएको हामी खाने।
ल हामी चाहिँ प्याज लाउँदैछौँ है अब। हजुर हामीले चाहिँ अब मासु लाउनु पर्ने हुन्छ। हामीले सबै यहाँ लगाएर यो छरिसक्यो। अब चाहिँ यहाँ मासु चाहिँ लगाउनै पर्ने बेला भयो क्या। भन्थ्यो चोयाको टोको भन्थ्यो। आज हामीले यतातिर मासु बनाएर खानेवाला साथीहरू। दिनभरि बगाएर ल्याएको लुगा सुगा सबै फोहोर बनाइदियो मासुले त। यो देखाउँ, यहाँ देखाउँ, यहाँ अलिकति सर्लक सर्लक। हामीले
त्यसलाई नि हेर्नु पऱ्यो नि त,
यता हेरौँ, यहाँ चाहिँ मासु चाहिँ यसको पिस चाहिँ बढिया बढिया छ है। हामीसँग आज अर्ग्यानिक चपिङ बोर्ड छ, चपिङ बोर्ड हामीले काटेछौँ। यो चाहिँ अब हामीले यो टमाटर चाहिँ यहाँ लगाउनु पर्यो है, टक्क लगाएर। यो चाहिँ हाम्रो अर्ग्यानिक पऱ्यो फेरि साथीहरू, ट्याक्कै हालेर। यो चाहिँ फेरि यसलाई मासुले चाहिँ पुर्नु पऱ्यो। यहाँ देखाउँ, मासुले चाहिँ ट्याक्क पुर्नु पऱ्यो, यसले रस मजाले आउँछ क्या। एकछिन चाहिँ खट्टै फेरि पुर्ने हो। ल साथीहरू, अर्ग्यानिक लसुन र जिरा चाहिँ नहालिकन चाहिँ फेरि कुनै पनि मासुको टेस्ट नै नआउने भएको कारणले चाहिँ हामीले अघि बिनेर ल्याएको थियौँ। यसलाई चाहिँ हामीले बिचमा ठ्याक्कै लाउनु पर्ने हुन्छ। अनि यसलाई फेरि यसलाई पनि छोप्नु पर्ने हुन्छ कि यसको रस चाहिँ सरर सबै मासुले पिसले लिनुपर्ने हुन्छ नि त। यसरी टक्क अनि बाँकी भएको नि।
एकचोटि झलक्क हेऱ्यौ न। अनि
यस आम्मा, यस्तो बवाल भएको छ, बवाल। आम्मा लु त मुख रसाइसक्यो होला हाम्रो अशोकजीको। ल अब चाहिँ खाना खाने हामी रेडी भइसक्यौँ, किन भन्दा यतिखेर चाहिँ हाम्रो 7:30 भइसक्यो नि त, अनि खानुपर्ने हुन्छ।
खाना कस्तो भयो त अनि बाबा?
हाम्रो खाना चाहिँ बाबा रे बाबा भएछ। हामीले चाहिँ यो चाहिँ घरबाट ल्याएको खाना। अनि यो चाहिँ आन्टीले चाहिँ अहिलेसम्म खानुहुन्छ किन भन्दा आन्टीको चाहिँ पुरा कामै केही पनि सक्नु भएको छैन, त्यो भएको कारणले गर्दा चाहिँ हाम्रो सरले पस्किँदैछ।
पानी परेको कारणले गर्दा बस्दो रहेको छैन।
ल आम्मा,
हामी चाहिँ अब हान्दै आउनुपर्छ यसरी नै।
भोक लागिसक्यो नि त। यहाँ चाहिँ हाम्रो चाहिँ झोलसोल लगाएर च्याट्ट बनाएर चिरिच्याट्ट बनाएको छु मैले। त्यस पछाडि सरले यहाँनिर पस्किँदैछ। लु मजाले पस्किने त्यहाँनिर
यता केटाले उडाउँछ।
उडाउँछ, उडाउनु पऱ्यो नि। अब त्यो त भइहाल्यो भइहाल्यो, तर हाम्रो सरले चाहिँ फेरि यहाँनिर आन्टीले बनाउनु भएको घिउ पनि लोकल घिउ पनि खानुपर्ने बेला होइन, लोकल घिउ पुरा। यो चाहिँ के को भन्दाखेरि गाईको घिउ है, यो पनि यहाँ छ। ल ए चौरीको मिस्टेक भइहाल्छ, म चाहिँ मिस्टेक कामहरू गरिबस्छु क्या कहिलेकाहीँ चाहिँ।
चौरीमा
चौरीको घिउ तपाईँले कहिले खानुभएको छ? चौरी घिउ चाहिँ हामी यतातिर चाहिँ
म चाहिँ प्रायः जस्तो खाना चाहिँ एकैचोटि पस्किदिइहाल्छु होइन।
आन्टीलाई पनि राखौँ त्यहाँ फेरि
आन्टीले मजा
मजाले पुऱ्याउनु त्यहाँनिर। भान्से त फेरि हाम्रो सर हो नि फेरि। आमा यता त थाली थाली भर्के भर्के यार। ल लिउँ डाडुले चाहिँ।
यस्तै।
अब मैले बनाएको सब्जी कस्तो छ भन्दा हेर्दा नै यस्तो चकचाक छ। अब हेरौँ कस्तो हुन्छ, मिठास भन्ने कुरा चाहिँ अहिलेसम्म थाहा हुन्छ, कमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ त्यहाँनिर। ल
म त फेरि खाना खाएपछि त्यसको रिभ्यू दिने चलन छँदैछ।
लास्टमा खाँदै ए अलिकति नुन चाहिँ भन्छ फेरि, ल खाइसकेर पेट अगाइसकेपछि।
त्यस्तो फेरि लास्टमा चाहिँ मजा।
त्यसो गर्दिनँ।
त्यस्तो हुँदैन मबाट चाहिँ।
राम्रै कमेन्ट आउने रहेछ त्यसो भने, मलाई थाहा भइसक्यो। झोल चाहिँ बढिया बढिया फेरि। हो, यो खानुको यहाँ झोल लाउनुको कारण भनेको चाहिँ लेकमा सुप नखाएन काम छैन। हामीसँग अर्को भनेको चाहिँ हाम्रो छिन्ताबुको अर्को के छ?
हामीसँग एक्सट्रिम छ नि इनर्जी।
एक्सट्रिम होइन हौ, अर्को छिन्ताबुबाट ल्याएको भन्छु। छिन्ताबुबाट ल्याएको ए।
ए, तिन पाने।
ए, तिन पाने भन्छ फेरि। यो मान्छे त कस्तो, यो मान्छे त अघि भनेको हामीले खोर्सानी भनेको तिन पाने भन्छ।
छिन्ताबुबाटको खोर्सानी छ हामीसँग एकदम लोकल खोर्सानी।
भनेको अचम्मै खानु छ कि यो हालौँ नि, यो घिउ पनि यतिकै हालेर खानु।
अँ, एकछिन यहाँ चम्ची हाल्छु नि।
यो केटाहरूको माल चाहिँ यहाँ सरर लगाइसकेको चाहिँ यहाँ माल, यहाँ माल।
टक्क अब घिउ चाहिँ यस्तो गरेर यस्तो गरेपछि सर्ट यता हालेपछि बेल्छ।
च्याप्पै।
त्यो देखाँदैन होला, यति हुन्छ?
भयो, भयो, भयो।
छेर्दैन केटाहरू।
भरे फेरि केटाहरू ओछ्यानमै फेरि त्यस्तो ए खानु होला, त्यस्तो र त्यस्तो र खानु होला ए।
यो चाहिँ
लोकल घिउ, यो चाहिँ हाम्रो मात्रै चौरीको घिउ।
अँ, धेरै त म चाहिँ फेरि धेरै खान सक्दिनँ क्या, यति नै हो।
यति मात्रै हो, दुई चम्ची मात्रै हो।
अरू हालिदिनुपर्छ?
पर्दैन, पर्दैन, पर्दैन।
भाइ, कति घिउ खान्छ?
र हाम्रो केटा चाहिँ भर्खर सुतेर उठेको, यो केटा चाहिँ फेरि अघि सुतेर सुतेर उठेको। अब हामीले हातले नखाए त हुँदैन, फेरि चम्ची त्यो सरले अघि हालिहाल्यो कि फेरि चम्चीले चाहिँ नहाल्नुपर्ने हो क्या। यति भए काम गरिहाल्यो हाम्रो साथीहरू। अलिकति अलिक हाल्नु पऱ्यो क्या अलिकति।
ल।
त्यसरी अलिक यता गर्नु पऱ्यो नि त। ल, हामी खानाले रेडी भइसक्यौँ। ल एकचोटि।
ल साथीहरू, अब हामी चाहिँ खानालाई रेडी भइसक्यौँ। ललित सरले बनाएको सब्जी हो आज स्पेसल। त्यसमाथि लोकल चौरीको घिउ, त्यसमाथि छेन्ताबुको खोर्सानी है यो चाहिँ।
अनि यति भएपछि
जाडो यति भएपछि हामी जाडो कटाउनु मजाले सक्यौँ।
मजाले सक्यौँ। भोलि फेरि आज क्याम्पिङ भन्थ्यो, क्याम्पिङ भएन, किन भन्दा पानी परेर परेर, त्यो चाहिँ बुझ्नु होला आफै।
ल।
ल, अब हामी सुरु गर्छौँ।
सुरु गर्नेछौँ।
ल सुरु गर।
भोलितिर हामी भेट्नेछौँ।
हाम्रो फेरि एकैचोटि एक्कासी।
ल, त्यही त हो नि त मेरो बस्छ।
ल, यहाँनिर हाम्रो माल आइसकेपछि यसलाई चाहिँ हामीले यतातिर हटाइदिनु पर्छ। यतातिर पहिलो बाइट चाहिँ आफ्नै माम चाहिँ यस्तो आफूले बनाएको माल चाहिँ अब खानुपर्ने हुन्छ हामीले। यस्तो चट्टै निकाल्ने।
घरमा हुँदा त गर्लफ्रेन्डलाई खुवाउने बानी छ होला पहिलो बाइट, होइन?
होइन।
त्यसो होला।
छैन हौ।
ए हो, ल ठिक छ।
गर्लफ्रेन्ड कहिले खुवाउँदिनँ म त, मेरो आफ्नो पेट भराएपछि मात्रै अरूलाई हो। मिठो भएछ जस्तो भए पनि, त्यसमाथि घिउ पनि खानुपर्छ। क्या बवाल भएछ यार। त्यस पछाडि छिन्ताबुको खानु पर्यो माल फेरि। आमामामा, के साह्रो पिरो यो त। माम पोसा हाल्नुपर्ने रहेछ, नत्र भए त पिरोले मार्नेछ। हामीले चाहिँ खाना पनि खाइसक्यौँ। यहाँ दही रहेछ थोरै, आन्टीले दिनुभएको।
अलिक खाने हो भाइ।
यति थोरै हाल्नु त। बाबा बाबा, त्यति धेरै होइन। हो हो हो, आन्टी तपाईँ
अशोकै, यो नखाने।
तपाईँले भन्नुभयो त खानै सक्ने।
अँ, मिठो रहेछ। तपाईँ नि खानु माम।
हुन्छ।
ल, आन्टीको लागि चाहिँ त्यहाँ छ। यो चाहिँ दही चाहिँ हामीले अमिलो अमिलो रहेछ है। लेकमा चाहिँ जे भने त्यही पाएको छु फेरि, घिउ, दही, दुध।
घिउ खानु भएन होला।
घिउ खायो नि हामीले।
ए।
अलिअलि लगाएर खायौँ। दही खानुको मजै बेग्लै साथीहरू।
अलि पिउने हो नि भाइ।
भयो भयो भयो। It's finished. यहाँ राखिदिएको ल।
हुन्छ हुन्छ।
यतातिर हो। ल ल साथीहरू, अहिले चाहिँ हामी पुरा खानासाना खाइसक्यौँ अनि फ्रेस पनि भइसक्यौँ। पर एकछिन गएर अनि त्यहाँ वासरुम सासरुम गएर अनि आएर फेरि अहिले चाहिँ फोन पनि चार्ज भइरहेछ हाम्रो। अनि यहाँ सिरुपाते खुकुरी पनि ढ्याप्पै छ हाम्रो। सर चाहिँ फेरि सुतिसक्यो।
ल सबैजनालाई गुड नाइट है, हामी अर्को भ्लगमा भेट्ने नै छौँ।
कस्तो छ, कस्तो भयो त खानेकुरा चाहिँ?
खानेकुरा एकदम बबाल थियो। ललित सरको हातको आज धेरै समय पछाडि खान पाइयो।
अस्तिचोटि खाएको थियो?
अस्ति अनि उमा खाएको थिइनँ।
हो, कता?
त्यही पनि बोलिहाल्यो अब त्यहाँबाट तिमी चाहिँ कस्तो।
मिलाउनु पर्ने बेला है। ल अब भाइ यहाँ छ, यो केटा चाहिँ फेरि यहाँ सुत्दैछ, दुईपट्टि यता यता र उता। अनि यो केटा दुई यतापट्टि एकजना सुत्छ अनि हामी यतापट्टि सुत्छौँ। अनि भोलिको भ्यू चाहिँ फेरि बवाल आउनेवाला छ, किन भन्दाखेरि आज त हुस्सु लागेको थियो, भोलि चाहिँ हुस्सु लाग्दैन। भोलि चाहिँ हामी रामेन च्यालेन्ज पनि गर्नेवाला छ।
भोलि चाहिँ एकदम च्यालेन्ज हुन्छ हाम्रो।
कसले सक्ला त भन्ने पनि कुरा हो। त्यहाँनिर भ्यू पनि बवाल आउनेवाला छ। त्यो फेरि अलिकति म्यानेज गर्नुलाई के कुरा भन्दाखेरि चाहिँ त्यो अब क्याम्पिङ स्याम्पिङ बसेन भनेर त्यो समस्या भयो कि, किन भन्दा पानी यस्तो वाइल्ड खालको पानी पऱ्यो कि पानी परे पछाडि सबै बिखरा बिखरा भयो भनेपछि चाहिँ त्यो केही पनि गर्न चाहिँ असम्भव खालको भयो। भएपछि चाहिँ हामीले त्यसलाई चाहिँ क्यान्सल गरिदियौँ। जे जे बोलेको थियो त्यसलाई चाहिँ हामीले क्यान्सल गरिदियौँ। अनि नयाँ सेयर सब्सक्राइब लाइक गर्नु नबिर्सनु। त्योभन्दा ल दादा बिदा लिन चाहन्छ। न्यू डे न्यू भ्लग लिएर फेरि उपस्थित हुनेछु। जय नेपाल, बाई।